सुप्रिम कोर्टका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ हुनुहुन्छ नि, जो सम्माननीय, उहाँलाई चाहिँ म हृदयदेखि नमन गर्छु। देश बचाइदिनुहोस्। यो देश बचाउने भनेको नि अब कि नागरिक विद्रोह हो, कि सैनिक हो, कि अदालतले जनमत सङ्ग्रहमा जानुपर्छ। यो व्यवस्था ठिक छ छैन भन्नेमा अब म मुद्दा हाल्छु र त्यसमा अदालतले बोल्नुपर्छ। के को उद्यमी हुन्छ ब्ल्याकमेलर हुन् यिनीहरू। कैलाश सिरोला त जनकपुरको पुलिसले लगेको त समात। अनि यिनीहरूलाई चाहिँ नि पैसा दिनुपर्ने, यिनीहरूलाई भेटी चढाउनु पर्ने, यिनीहरूलाई चाहिँ नि कम्पनीमा सेयर दिनुपर्ने। अन्नपूर्णको रामेश्वर थापाले सुन्नुहोस् कुरो, मेरो भूषण दाहालले मेरो इन्टरभ्यू बजाउन खोज्दाखेरि रोक्यो। के को मिडिया हाउस, तस्कर हाउस गयो यिनीहरूको जमाना। अब हामी त तिरौँ भन्दैछौँ, मेरो त एफिलिएसन आयो, अब लोन तिर्छु गुरु गुरु विद्यार्थी पढाएर। ठुला मिडिया छन् नि, यी सबै अब बन्द हुनुपर्छ। हे अपराधी हो, कसरी रुवाएका छौ मान्छे तिमीहरूले, हामीलाई माफिया भन्ने यिनीहरू पर्खिनु न दिन आउँछ। मलाई त कैलाश सिरोयाले कहिले सहयोग पनि गरेन, मलाई मतलब पनि छैन। मेरो लेखे लेखेको छ कि जे जे गरे त्यसका पत्रिका मलाई मतलब पनि छैन। रामेश्वरको केही मलाई इन्तु पनि छैन, चिन्तु पनि छैन। अर्को अस्ति गुणराज लुइटेलले म तपाईँलाई छोडिदिनँ भन्थे, मेरो तिग्रो दिन्छु बोकिराख्नु काँधामा भनिदिएको छ। यो व्यवस्था ठिक छ छैन भन्नेमा अब म मुद्दा हाल्छु र त्यसमा अदालतले बोल्नुपर्छ। कान्तिपुर बन्द हुनुपर्छ। हिन्दू राष्ट्रको विषयमा हामीले यत्रो आवाज उठाएँ, एक दिन कान्तिपुरले लेख्यो यिनीहरूलाई जुत्तै जुत्ताले हान्ने हानेर खेद्ने वातावरण बनाउँछु पर्खिनु। यो स्थिति ल्याउने भनेको नि 12 भाइ मिडिया हुन्। पत्रकार भनेको के हो त्यो नै बुझेको छैन। मान्छेलाई ब्ल्याकमेल गर्ने, तस्करहरूलाई बोक्ने, यिनै पत्रकारहरूको कारणले होइन ती 32 अरब रुपियाँ बिजुलीको आज झ्वाम भयो होइन। केही विज्ञापनमा बिक्ने, विज्ञापनमा आफ्नी आमा आफ्नी छोरी बेच्ने हुन् यिनीहरू। कहाँ यिनीहरू पत्रकार, तपाईँले मिडिया हाउस भनेको। यो रवि लामिछानेलाई गाली गर्नु बेकार हो। आग्रह गर्छु हात जोडेर, देश जोगाइदिनुहोस्। सेना अघि बढ्यो भने 1 घन्टाको काम हो, टेक ओभर नगर्दा के हुन्छ त? अदालत अब एग्रेसिभली अघि आएन भने यो देश बाँच्दैन। देश बचाइदिनुहोस्। अब म मुद्दा हाल्छु। यिनीहरूको लुट्ने तन्त्र पनि 34 वर्ष चल्यो। अस्ट्रेलिया अमेरिकामा 30,000 भन्दा बढी घर बने किनेका छन् नेपाली तस्करहरूले। अब मान्छे हुँदैन, अलिक दिनमा खाली गर्नै पर्दैन। मान्छे नभएको डेड सिटी बन्दैछ काठमाडौँ। काठमाडौँका घरमा नि भूत बङ्गला बन्दैछन् काठमाडौँका घर। यो सबैको कारक भनेको यो 12 भाइ मिडिया, 16 जना तस्कर मारवाडी, 10 जना नेपाली बिचौलिया दलाल, 30 जना नेताहरू हुन्। त्यो त दुर्गा प्रसादलाई अहिले पक्रिँदाखेरि मेडिकल ऊ चाहिँ नि हनन भयो भने जस्तै कुरा हो क्या। अनि विज्ञ छैन नि यहाँ, कस्ताहरूले देश चलाएको छ, भाटेहरू हलीहरू, यी हली गोठालाले देश चलाएको देश हो। गोठालाको योभन्दा राम्रो गोरु कसरी जोत्नुपर्छ भन्ने थाहा थियो। गोठाला हो। नेपालमा 45 लाख मान्छेभन्दा बढीको नागरिकता चाहिँ दोहोरो नागरिकता छ। अमेरिकामा गएर घर किन्ने सबैको नागरिकता छ, अस्ट्रेलियामा गएर घर किन्नेको सबैको नागरिकता छ। मेरै परिवारका 90% मान्छे गएका छन्, सबैको दुईटा नागरिकता छ। अस्ट्रेलियाको पनि छ, अमेरिकाको पनि छ, यहाँको पनि छ। पवन गोल्यानको नागरिकता दुईटा छ, साङ्घाई ग्रुपको दुईटा छ, गोल्छा ग्रुपको दुईटा छ, चौधरी ग्रुपको दुईटा छ, तुलसीलाल अग्रवाल विशाल ग्रुपको दुईटा छ। सबैको छोराहरूको सबैको नागरिकता दुईटा छ, पासपोर्ट दुईटा छ। यहाँ नागरिकता ठुलो कुरो होइन क्या, पासपोर्ट ठुलो कुरो होइन, इस्यु ठुलो कुरो हो। देश खाली भयो भन्ने। आज +2 भन्दा माथि पढाइ हुँदैन। काठमाडौँ त नि ओडार हुँदैछ, ओडार। बोल्ने मान्छेलाई त यहाँ निमटिहाल्ने दिन। दुर्गा प्रसादलाई पनि निमट्न खोजेको नसकेको हो नि त, सबै खोजेको हो नि त। यस्तो खालको मिडिया चाहिँदैन हामीलाई, बन्द हुनुपर्छ यस्ता मिडिया। अनि यिनीहरूको कामै तस्कर जोगाउने हो, ब्ल्याकमेलर हुने। युट्युब आएको थिएन भने नि आज यो कुरा बाहिर मान्छेले बुझ्दै बुझ्दैन थिएन। अनि कान्तिपुर यिनीहरूको कुरा कसले सुन्छ? पत्याउँदै पत्याउँदैन। तस्करहरू हुन् यिनीहरू। नागरिकले देश छोडेको हेर्नुहोस् त, एयरपोर्टमा देश छोड्नेको लाइन। यो स्थिति ल्याउने भनेको नि 12 भाइ मिडिया हुन्,
12 भाइ नै हुन्।
तपाईँको त त्यो कैलाश सिरोया, रामेश्वर थापा, हेमराज के गेवाली अरे पर नागरिकको के गेवाली लगायतका टिम छन् क्या, टिम।
हेमराज
यिनीहरू पत्रकार होइन त, यिनीहरूको यो मिडिया जुन छ नि यो त व्यापारिक ऊ हो र तस्करहरूको अड्डा अखडा हो, ब्ल्याकमेलर हुन् यिनीहरू। तपाईँको कैलाश सिरोयाको मात्रै किन नाम त्यो रामेश्वर थापाको नाम किन आउँदैन? होइन, उसको दुईवटा नागरिक भयो भनेर किन आउँदैन? उहाँ ग्यावालीको किन नाम आउँदैन? देश सिद्ध्याउने त यिनीहरू हुन् नि त। तस्करहरूलाई सपोर्ट पत्रिकाले के गर्थ्यो? पत्रिकाको काम के हो? जर्नलिजमको काम के हो? पत्रकार भनेको के हो? त्यो नै बुझेको छैन। मान्छेलाई ब्ल्याकमेल गर्ने, तस्करहरूलाई बोक्ने, यिनै पत्रकारहरूको कारणले होइन ती 32 अरब रुपियाँ बिजुलीको आज झ्वाम भयो होइन, बोकेर केही विज्ञापनमा बिक्ने, विज्ञापनमा आफ्नी आमा आफ्नी छोरी बेच्ने हुन् यिनीहरू। कहाँ यिनीहरू पत्रकार, तपाईँले मिडिया हाउस भनेको यिनीहरूलाई तपाईँले ठुलो सम्झिनु भएको? ठ्याक्क फेरि रवि लामिछानेजीले पक्रेको होइन नि, यो अदालतको प्रोसेस हो। अदालत अब एग्रेसिभली अघि आएन भने यो देश बाँच्दैन भन्ने कुरो अदालतले बुझेको छ। सुप्रिम कोर्टका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ हुनुहुन्छ नि, जो सम्माननीय, उहाँलाई चाहिँ म हृदयदेखि नमन गर्छु, देश बचाइदिनुहोस्। यो देश बचाउने भनेको नि अब कि नागरिक विद्रोह हो, कि सैनिकको हो, कि अदालतले जनमत सङ्ग्रहमा जानुपर्छ। यो व्यवस्था ठिक छ छैन भन्नेमा अब म मुद्दा हाल्छु र त्यसमा अदालतले बोल्नुपर्छ, यो व्यवस्था ठिक छ छैन। आम जनताले जनमत सङ्ग्रह गर्न पाउनुपर्छ। अब बेला भयो। 30 वर्ष पञ्चायती व्यवस्था 30 वर्ष चलो, यिनीहरूको लुट्ने तन्त्र पनि 34 वर्ष चलो, अब धेरै चल्नु हुँदैन। 34 वर्षमा आज के भयो तपाईँलाई थाहा छ? अस्ट्रेलिया अमेरिकामा 30,000 भन्दा बढी घर बने, किनेका छन् नेपाली उस तस्करहरूले। आज सटर बन्द भयो होइन, युवा पलायन, व्यापार छैन होइन, फुटपाथ खाली गरे होइन साथीहरूले। अब मान्छे हुँदैन, अलिक दिनमा खाली गर्नै पर्दैन, मैले भनेको होइन, आफै खाली हुन्छ। अब बिरुवा रोप्नुपर्छ फुटपाथमा, झिलिमिली सहर बनाउनुपर्छ, मान्छे हुँदैन। मान्छे नभएको डेड सिटी बन्दैछ काठमाडौँ, डेड सिटी। काठमाडौँका घरमा नि भूत बङ्गला बन्दैछन् काठमाडौँका घर। यो कुरा कसैले बुझेको छ? यो सबैको कारक भनेको यो 12 भाइ मिडिया, यो 16 जना तस्कर मारवाडी, 10 जना नेपाली बिचौलिया दलाल, 30 जना नेताहरू हुन्।
यी तथ्यहरू आइरहँदा पनि केही पार्टी, पङ्क्ति, संस्था आदिले प्रेस स्वतन्त्रतामाथि नै हनन भयो भन्ने सम्मका कुराहरू राखेका छन्। यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो त दुर्गा प्रसाईलाई अहिले पक्रिँदाखेरि मेडिकल ऊ चाहिँ नि हनन भयो भने जस्तै कुरा हो क्या। त्यस्तै त्यो हावा कुरा गर्नु हुँदैन। प्रेस स्वतन्त्रता हनन पनि भएको होइन। कैलाश सिरोहिया आफ्नो पाटो हो, ऊ त लगानी गर्ने मान्छे हो नि त। कैलाश सिरोहियाले त लगानी गरेको हो नि त। प्रेस स्वतन्त्रता भनेको अर्कै कुरा हो, यो भनेको अर्कै कुरा हो। अनि विज्ञ छैन नि यहाँ, कस्ताले देश चलाएको छ? भाटेहरू, हलीहरू, यी हली गोठालाले देश चलाएको देश हो। गोठालाको योभन्दा राम्रो गोरु कसरी जोत्नुपर्छ भन्ने थाहा थियो होइन? दाहिने गोरुलाई कसरी
व्यक्तिमाथिको अनुसन्धान हुनु हुँदैन भन्नेहरू गोठालाहरू हुन्।
तपाईँ गोठाला हुन्। नागरिकता हेर्नुहोस् फेरि नेपालमा 45 लाख मान्छेभन्दा बढीको नागरिकता चाहिँ दोहोरो नागरिकता छ। अमेरिकामा गएर घर किन्ने सबैको नागरिकता छ, अस्ट्रेलियामा गएर घर किन्नेको सबैको नागरिकता छ। मेरै परिवारका 90% मान्छे गएका छन्, सबैको दुईवटा नागरिकता छ। अस्ट्रेलियाको पनि छ, अमेरिकाको पनि छ, यहाँको पनि छ। किन डाँट्ने? र पवन कल्याणको नागरिकता दुईवटा छ, साङ्घाई ग्रुपको दुईवटा छ, गोल्छा ग्रुपको दुईवटा छ, चौधरी ग्रुपको दुईवटा छ, तुलसीलाल अग्रवाल विशाल ग्रुपको दुईवटा छ, सबैको छोराहरूको सबैको नागरिकता दुईवटा छ, पासपोर्ट दुईवटा छ। यहाँ नागरिकता ठुलो कुरो होइन क्या, पासपोर्ट ठुलो कुरो होइन, इस्यु ठुलो कुरो हो। देश खाली भयो भन्ने त्यतातिर चाहिँ सोचौँ न। आज +2 भन्दा माथि पढाइ हुँदैन, त्यो सोच्नुहोस् न। आज लघुवित्तको ऋण तिर्न नसकेर चेलीबेटीहरूले झुन्डिएर मरेका छन्, त्यो सोच्नुहोस् न तपाईँ। तस्करहरूको विरुद्धमा आवाज मैले उठाएँ, त्यो सोच्नुहोस् तपाईँ। यो नागरिकताको इस्यु ठुलो होइन, यसलाई ठुलो नबनाउनुहोस्। महाअथिरथी के भन्छन् नि, उहाँलाई म नमस्ते आग्रह गर्छु हात जोडेर, देश जोगाइदिनुहोस्। थिलथिलो भयो होइन, अघि बढ्नु पर्यो।
कसरी देश जोगाउने उहाँले?
सेना अघि बढ्यो भने 1 घन्टाको काम हो,
टेक ओभर गर्ने?
टेक ओभर नगर्दा के हुन्छ त? अब के रह्यो बाँकी? अब बाँकी के छ? युवा जति कोही छैनन्, 1 करोड 60 लाख युवा छैनन्, नागरिक छैनन् देशमा। जन्माउने क्रम घटिसक्यो। आजभन्दा 10 वर्ष 12 वर्ष अगाडि एसएलसी दिने मान्छे यहाँ 12 लाख 14 लाख हुन्थे, अहिले 3,44,000 कि 3,60,000मा झऱ्यो। अबको 5 वर्ष पछाडि जिरो हुँदैछ। के हुँदैछ यहाँ? के हुँदैछ? काठमाडौँ त नि ओडार हुँदैछ, ओडार। ल कुरा त्यो हो।